नमस्कार, म मनिषा शाह स्वागत गर्दैछु आफ्नो युट्युब च्यानल KDMMSS all solution च्यानलमा। साथीहरू, आजको मेरो भिडियो रहेको छ प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेश वीरेन्द्रनगर सुर्खेत प्रशासन दरखास्त व्यवस्थापन तथा प्रकाशन शाखाले मिति 2078 दशौं महिना 25 गते आज प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाका चौथो तहका विभिन्न सेवा समूह र उपसमूहका अप्राविधिक प्राविधिक पदहरूको खुल्ला तथा समावेशी प्रतियोगात्मक लिखित परीक्षाको विज्ञापन गरेको छ, जसमा प्राविधिकतर्फ 320 जनाको र अप्राविधिकतर्फ 65 जनाको माग गरेको छ। यो फर्म तपाईहरू अनलाइन भर्न सक्नुहुन्छ। अनलाइन भर्नको लागि म डिस्क्रिप्सन बक्समा लिंक दिइहाल्छु, त्यसबाट तपाईहरू अनलाइन भर्न सक्नुहुन्छ। अब म अप्राविधिकतर्फ विज्ञापन नम्बर र कुनमा कति संख्याको माग गरेको छ म बिस्तारै भन्दै जान्छु, तपाईहरू पनि बिस्तारै हेर्दै जानुहोला। पद खुल्ला, त्यसको विज्ञापन नम्बर 304 078 79, सेवा समूह प्रशासन सामान्य प्रशासन रहेको छ। जम्मा पद संख्या 39 को माग गरेको छ। यसमा कुन स्थानीय तहमा कतिवटा संख्या रहेको छ त्यो तपाईहरू बिस्तारै हेर्दै जानुहोला। अब महिला विज्ञापन नम्बर 305 078 79, सेवा समूह सहायक पदको रहेको छ। जम्मा संख्या माग गरेको छ 19 जना। अब आदिवासी जनजातिमा विज्ञापन नम्बर रहेको छ 306 078 79, प्रशासन र सामान्य प्रशासनको लागि रहेको छ। जम्मा पद संख्याको 5 जनाको माग गरेको छ। विज्ञापन नम्बर 307 078 79 मधेसीको लागि रहेको छ। समूह चाहिँ प्रशासन सामान्य प्रशासन, पद संख्या 1 जनाको माग गरेको छ। विज्ञापन नम्बर 308 078 79 दलितको लागि रहेको छ। सेवा चाहिँ सामान्य प्रशासन रहेको छ। जम्मा संख्या 1 जनाको माग गरेको छ। अब प्राविधिकतर्फ विज्ञापन नम्बर 566 078 किसिम खुल्ला रहेको छ। पद चाहिँ असिस्टेन्ट सब इन्जिनियरको लागि रहेको छ। सेवा समूह इन्जिनियरिङ सिभिल जनरल, जम्मा पद संख्या 41 जनाको माग गरेको छ। अब विज्ञापन नम्बर 567 078 79 महिलाको लागि रहेको छ। पद असिस्टेन्ट सब इन्जिनियर, सेवा चाहिँ इन्जिनियरिङ सिभिल जनरल, पद संख्या 23 जनाको माग गरेको छ। विज्ञापन नम्बर 568 078 79 आदिवासी जनजातिको लागि रहेको छ। पद असिस्टेन्ट सब इन्जिनियर, समूह चाहिँ इन्जिनियरिङ सिभिल जनरल, जम्मा पद संख्या 5 जनाको माग गरेको छ। विज्ञापन नम्बर 569 078 79 मधेसीको लागि रहेको छ। पद असिस्टेन्ट सब इन्जिनियरिङ, सेवा समूह इन्जिनियरिङ सिभिल जनरल, जम्मा पद संख्या 6 जनाको माग गरेको छ। विज्ञापन नम्बर 570 078 79 खुल्लाको लागि रहेको छ। पद चाहिँ खापसटे, सेवा समूह रहेको छ इन्जिनियरिङ सिभिल स्यानिटरी, पद संख्या 6 जनाको माग गरेको छ। विज्ञापन नम्बर 571 078 79 खुल्लाको लागि रहेको छ। पद अमिन, सेवा समूह इन्जिनियरिङ सर्वे, पद संख्या 4 जनाको माग गरेको छ। विज्ञापन नम्बर 572 078 79 खुल्लाको लागि रहेको छ। 3वटा पदहरू दिएको छ खुल्लामा। नायब प्राविधिक सहायक समूह कृषि माटो विज्ञानमा 1 जनाको, नायब प्राविधिक सहायक समूह कृषि कृषि प्रसारमा 1 जनाको, नायब प्राविधिक सहायक समूह कृषिमा 12 जनाको संख्याको माग गरेको छ। विज्ञापन नम्बर 573 078 79 महिलाको लागि रहेको छ। पद नायब प्राविधिक सहायकको लागि, सेवा चाहिँ कृषि, जम्मा संख्या 2 जनाको माग गरेको छ। विज्ञापन नम्बर 574 078 79 खुल्लाको लागि रहेको छ। पद नायब पशु स्वास्थ्य प्राविधिक, सेवा समूह कृषि भेटेरिनरी, पद संख्या 29 जनाको माग गरेको छ। तपाईहरूले स्थानीय तहमा कति संख्याको माग गरेको छ त्यो तपाईहरू हेर्दै जानुहोला। खुल्लामा पनि दुईवटा पद राखेको छ। नायब पशु सेवा प्राविधिक र सेवा समूह चाहिँ कृषि लोपेडेड रहेको छ, त्यसमा 26 जनाको माग गरेको छ। अब विज्ञापन नम्बर 575 078 79 महिलाको लागि रहेको छ। पद रहेको छ नायब पशु स्वास्थ्य प्राविधिक तर्फ, सेवा चाहिँ कृषि भेटेरिनरी, पद संख्या 5 जनाको माग गरेको छ। यसमा पनि दुईवटा पद राखेको छ महिलामा। नायब पशु सेवा प्राविधिक पनि राखेको छ। यसको सेवा समूह रहेको छ कृषि लोपेडेड, यसमा जम्मा पद संख्या 9 जनाको माग गरेको छ। विज्ञापन नम्बर 576 078 79 खुल्लाको लागि रहेको छ। पद चाहिँ समबिनी, सेवा चाहिँ विविध रहेको छ। यसमा 12 जना संख्याको माग गरेको छ। अब विज्ञापन नम्बर 577 078 79 महिलाको लागि रहेको छ। पद संख्या समबिनी, सेवा समूह विविधतर्फ रहेको छ। जम्मा संख्या 1 जनाको माग गरेको छ। विज्ञापन नम्बर 578 078 79 खुल्लाको लागि रहेको छ। पद सहायक कम्प्युटर अपरेटरको लागि रहेको छ। सेवा समूह विविध, यसमा 4 जना संख्याको माग गरेको छ। विज्ञापन नम्बर 579 078 79 यस खुल्लाको लागि रहेको छ। पद रहेको छ अनमी, सेवा समूह रहेको छ स्वास्थ्य, यसमा 41 जनाको माग गरेको छ। विज्ञापन नम्बर 580 078 79 महिलाको लागि रहेको छ।
पद अनमी हो, सेवा समूह स्वास्थ्य हो। यसमा जम्मा पद संख्या 15 जनाको माग गरेको छ। विज्ञापन नम्बर 581 07879 आदिवासी जनजातिको लागि हो। पद अनमी हो, सेवा समूह स्वास्थ्य हो। यसमा 9 जनाको माग गरेको छ। विज्ञापन नम्बर 582 07879 यो मधेसीको लागि हो। यो पद अनमी हो, सेवा समूह चाहिँ स्वास्थ्य हो। यसमा 5 जनाको माग गरेको छ। विज्ञापन नम्बर 583 07879 दलितको लागि हो। पद रहेको छ अनमी, सेवा समूह स्वास्थ्य रहेको छ। यसमा 1 जनाको माग गरेको छ। विज्ञापन नम्बर 584 07879 यो खुलाको लागि हो। सेवा समूह स्वास्थ्य हे हो। पद संख्या 27 जनाको माग गरेको छ। विज्ञापन नम्बर 585 07879 महिलाको लागि रहेको छ। सेवा समूह स्वास्थ्य रहेको छ। यसमा पद संख्या 9 जनाको माग गरेको छ। विज्ञापन नम्बर 586 07879 यो आदिवासी जनजातिको लागि रहेको छ। सेवा समूह स्वास्थ्य रहेको छ। यसमा 7 जनाको माग गरेको छ। विज्ञापन नम्बर 587 07879 मधेसीको लागि रहेको छ। सेवा समूह स्वास्थ्य, यसमा पनि 4 जनाको माग गरेको छ। विज्ञापन नम्बर 588 07879 दलितको लागि रहेको छ। सेवा समूह स्वास्थ्य हो। यसमा 1 जनाको माग गरेको छ। विज्ञापन नम्बर 589 07879 खुलाको लागि रहेको छ। पद वैद्य र सेवा समूह स्वास्थ्य आयुर्वेद, यसमा पद संख्या 3 जनाको माग गरेको छ। विज्ञापन नम्बर 590 07879 महिलाको लागि रहेको छ। पद वैद्य हो र सेवा समूह स्वास्थ्य आयुर्वेद, यसमा 1 जनाको माग गरेको छ। विज्ञापन नम्बर 591 07879 खुल्लाको लागि रहेको छ। पद ल्याब असिस्टेन्ट सेवा समूह चाहिँ स्वास्थ्य रहेको छ। जम्मा पद संख्या 6 जनाको माग गरेको छ। विज्ञापन नम्बर 592 07879 महिलाको लागि रहेको छ। पद ल्याब असिस्टेन्ट सेवा समूह स्वास्थ्य रहेको छ। यसमा 1 जनाको माग गरेको छ। विज्ञापन नम्बर 593 07879 आदिवासी जनजातिको लागि रहेको छ। पद ल्याब असिस्टेन्ट सेवा समूह स्वास्थ्य रहेको छ। यसमा पनि 1 जनाको संख्याको माग गरेको छ। विज्ञापन नम्बर 594 07879 मधेसीको लागि रहेको छ। पद ल्याब असिस्टेन्ट सेवा समूह स्वास्थ्य हो। यसमा पनि 1 जना संख्याको माग गरेको छ। विज्ञापन नम्बर 595 07879 दलितको लागि रहेको छ। पद ल्याब असिस्टेन्ट सेवा समूह स्वास्थ्य रहेको छ। यसमा पनि 1 जना संख्याको माग गरेको छ। अब प्राविधिक र अप्राविधिक तर्फको प्रथम चरणको परीक्षा मिति र समय तोकिदिएको छ, त्यो तपाईहरुलाई म बिस्तारै भन्दै जान्छु। पहिलो म अप्राविधिक तर्फको भनिरहेछु। पद सेवा समूह सहायक प्रशासन सामान्य प्रशासनको प्रथम चरणको 2079 1 महिना 17 गते दिनको 1 बजे रहेको छ। द्वितीय चरण चाहिँ प्रथम चरणको परीक्षाको नतिजा प्रकाशन हुँदा द्वितीय चरणको मिति तोकिनेछ। दोस्रोमा प्राविधिक तर्फको पद सेवा समूह र परीक्षा मिति र समय भन्दै जान्छु। पद रहेको छ अनामी स्वास्थ्यको त 4, परीक्षा मिति 2079 2 महिना 6 गते दिनको 3 बजे हुन्छ। पद अहेब स्वास्थ्य त 4, परीक्षा मिति 2079 2 महिना 7 गते बिहानको 7:30 बजे हुन्छ। पद वैद्य स्वास्थ्य आयुर्वेद हो, तह 4 हो, मिति चाहिँ 2079 2 महिना 7 गते दिनको 1 बजे हुन्छ। पद ल्याब असिस्टेन्ट स्वास्थ्य हो, तह 4 हो, मिति 2079 2 महिना 13 गते बिहान 7:30 बजे हुन्छ। पद अमिन इन्जिनियरिङ सर्वे तह 4, मिति 2079 2 महिना 13 गते दिनको 3 बजे हुन्छ। पद असिस्टेन्ट सब इन्जिनियरिङ इन्जिनियरिङ सिभिलको पद चाहिँ 4, परीक्षा मिति 2079 2 महिना 14 गते बिहानको 7:30 बजे हुन्छ। पद खानेपानी तथा सरसफाई टेक्निसियन इन्जिनियरिङ सिभिल स्यानिटरी, परीक्षा मिति 2079 2 महिना 14 गते दिनको 1 बजे हुन्छ। पद नायब पशु स्वास्थ्य प्राविधिक कृषि भेटेरिनरी र नायब पशु सेवा प्राविधिक कृषि लोपेडेड दुवैको परीक्षा मिति 2079 2 महिना 20 गते बिहानको 7:30 बजे हुन्छ। पद नायब प्राविधिक सहायक कृषि कृषि प्रसार र माटो विज्ञान, परीक्षा मिति 2079 2 महिना 20 गते दिनको 3 बजे हुन्छ। पद सहायक कम्प्युटर अपरेटर विविध, परीक्षा मिति 2079 2 महिना 21 गते बिहान 7:30 बजे हुन्छ। तेस्रोमा महिला विकास तर्फको सेवा समूह चाहिँ रहेको छ सहायक महिला विकास निरीक्षक विविध तह 4 हो। परीक्षा मिति प्रथम चरणको 2079 2 महिना 5 गते बिहानको 7:30 बजे हुन्छ। द्वितीय चरण चाहिँ प्रथम चरण परीक्षाको नतिजा प्रकाशन हुँदा तोकिनेछ। परीक्षाको किसिम चाहिँ लिखित, कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुन्छ। परीक्षा केन्द्र वीरेन्द्रनगर सुर्खेत कर्णाली प्रदेशमा हुन्छ। खास दस्तुर प्रत्येक विज्ञापनको लागि दस्तुर रहेको छ 300 र समावेशी तर्फको विज्ञापन आवेदन दिने उम्मेद्वारको हकमा प्रत्येक दस्तुरको लागि 150 बुझाउनु पर्नेछ। यो सबै दरखास्त तपाईहरु अनलाइन बुझाउनु पर्ने हुन्छ। दरखास्त दिन अन्तिम मिति चाहिँ 2078 11 महिना 16 गतेसम्म रहेको छ। दोवा दस्तुर तिरी 2078 11 महिना 23 गतेसम्म रहेको छ। उम्मेद्वारको उमेरको हद चाहिँ विक्रमसम्म 2078 11 महिना 16 सम्म 18 वर्ष पूरा भई 35 वर्ष ननागेको हुनुपर्छ र महिला तथा अपाङ्ग उम्मेद्वारको हकमा 40 वर्ष ननागेको हुनुपर्छ। तपाईहरुले आवश्यक शैक्षिक योग्यता कति चाहियो त्यो बताइदिइरहेछु। सहायक प्रशासन सामान्य प्रशासनको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसर उत्तीर्ण गरेको हुनुपर्छ। असिस्टेन्ट सब इन्जिनियरिङ, इन्जिनियरिङ सिभिल जनरलको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसर उत्तीर्ण गरी सम्बन्धित विषयमा तालिम प्राप्त वा प्राविधिक शिक्षालयबाट सम्बन्धित विषयमा टीएसएलसी कोर्स उत्तीर्ण गरेको वा माध्यमिक तहमा सिभिल इन्जिनियरिङ तर्फ प्राविधिक तथा व्यावसायिक विषय लिई एसएलसी वा सोसर उत्तीर्ण गरेको हुनुपर्छ। खानेपानी तथा सरसफाई टेक्निसियन इन्जिनियरिङ सिभिल स्टेसनरीको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसर उत्तीर्ण गरी खानेपानी तथा सरसफाई विषयमा तालिम प्राप्त वा सम्बन्धित विषयमा 2 वर्षको अनुभव प्राप्त वा माध्यमिक तहमा सिभिल इन्जिनियरिङ तर्फको प्राविधिक तथा व्यावसायिक विषय लिई एसएलसी वा सोसर उत्तीर्ण गरेको हुनुपर्छ। अमिन इन्जिनियरिङ सर्वेको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसर उत्तीर्ण गरी सर्वे वा जियोमेट्रिक्स विषयमा कम्तीमा 1 वर्षको तालिम उत्तीर्ण गरेको हुनुपर्छ। नायब प्राविधिक सहायक कृषि माटो विज्ञान र कृषि प्रसारको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी उत्तीर्ण गरी न्यूनतम 1 वर्षीय जेटिए कृषि विज्ञान तालिम प्राप्त वा कृषि विषय लिई टीएसएलसी उत्तीर्ण गरेको हुनुपर्छ। नायब पशु स्वास्थ्य प्राविधिक कृषि को लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी उत्तीर्ण गरी न्यूनतम 1 वर्षीय जेटिए पशु विज्ञान, पशुपालन, पशु स्वास्थ्य तालिम प्राप्त वा कृषि पशुपालन, पशु स्वास्थ्य, पशु विज्ञान विषय लिई टीएसएलसी उत्तीर्ण गरेको हुनुपर्छ। सहायक महिला विकास निरीक्षक विविधको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसर उत्तीर्ण गरेको हुनुपर्छ। सहायक कम्प्युटर अपरेटर विविधको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर विषय लिई एसएलसी वा सोसर उत्तीर्ण वा मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसर उत्तीर्ण गरी रजिस्टर संस्थाबाट कम्तीमा 3 महिनाको कम्प्युटर तालिम प्राप्त वा मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसर उत्तीर्ण गरी विज्ञान तथा प्रविधि मन्त्रालय हाल शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट सेमी स्किल्ड म्यान पावरको लागि सञ्चालित 3 महिनाको कम्प्युटर तालिम प्राप्त गरेको हुनुपर्छ। स्वास्थ्य आयुर्वेद जनरलको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसर उत्तीर्ण गरी 1 वर्षको सहायक आयुर्वेद कार्यकर्ता कोर्स उत्तीर्ण गरेको हुनुपर्छ। अहेबा स्वास्थ्य हेईको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट अहेबा वा सीएमए को कोर्स उत्तीर्ण गरेको हुनुपर्छ। अनमी स्वास्थ्य कर्मीको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट अनमी कोर्स उत्तीर्ण गरेको हुनुपर्छ। ल्याब असिस्टेन्ट स्वास्थ्यको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसर उत्तीर्ण गरी ल्याब असिस्टेन्टको 1 वर्षको कोर्स उत्तीर्ण गरेको हुनुपर्छ। आशा गर्छु कि आजको विज्ञापन सुनेर तपाईहरु खुसी हुनुभएको होला। मेरो भिडियो अन्तसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद रहेको छ।